सबैजनालाई नमस्ते, स्वागत छ मेरो नयाँ भिडियोमा हैन। आज चाहिँ भ्लग छैन, आज चाहिँ तपाईलाई इन्फर्मेसन भिडियो छ। फाइनली इनड्राइभ दर्ता भएको छ, तपाईहरु सबैजनालाई थाहै छ हैन। इनड्राइभ दर्ता भयो हिजो चाहिँ। अनि सो त्यही सम्बन्धी अब अहिले चाहिँ अब चाहिँ हामीले पेमेन्ट गर्न पर्ने छ इनड्राइभलाई हैन। योभन्दा अगाडि चाहिँ पेमेन्ट गर्न पर्दैन थियो भने अबदेखि चाहिँ हामीले इनड्राइभलाई पेमेन्ट गर्न पर्ने छ। अनि सो त्यो गर्दाखेरि चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ भने इनड्राइभमा टपअप गर्नुपर्ने हुन्छ कि इनड्राइभलाई चाहिँ हामीले कसरी पेमेन्ट गर्ने भन्दाखेरि आइएमई पेबाट गर्ने हैन। आइएमई पे भन्ने एप छ, त्यसबाट चाहिँ हामीले टपअप गरेर इनड्राइभमा चाहिँ अनि हामीले पे गर्न सक्छौँ हैन। त्यो चाहिँ पहिला अब प्ले स्टोरमा गएर फर्स्टमा चाहिँ हजुरहरूले आइएमई पे डाउनलोड गर्नु होला हैन। आइएमई पे एप डाउनलोड गरिसकेपछि आइएमई पेमा अब लोड गर्नु होला पेमेन्ट, किनभने आइएमई पेमा एपमा हजुरको पैसै छैन भने इनड्राइभमा टपअप गर्न मिल्दैन। जब हामीले इनड्राइभ यो आइएमई पे डाउनलोड गरिसकेपछि हैन हामीले पेमेन्ट जब टपअप गर्छौँ अनि त्यसपछि जस्तो मेरोमा त 272 रुपियाँ छ नि त, अनि यो देख्न सक्नुहुन्छ हैन। अनि अहिले आइएमई पेमा नि वाट्स अन you भने चाहिँ इनड्राइभ पेमेन्ट भनेर देखाएको छ कि हामीले यो आइएमईबाट चाहिँ इनड्राइभलाई पेमेन्ट गर्ने हो। हामीले काम गरे बापत चाहिँ कति 9% भन्ने सुन्नमा आइएको छ अहिलेसम्म चाहिँ हैन। सायद 9% नै होला। 100 रुपियाँको चाहिँ 9 रुपियाँ, जस्तो हामीले 100 रुपियाँ कमायो भने चाहिँ 9 रुपियाँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, आइएमईलाई इनड्राइभलाई पे गर्नुपर्ने हुन्छ। सरी आइएमई भनेको छु मैले चाहिँ हैन। अनि त्यही हो। अनि त्यसपछि गएर यो आइएमई हजुरहरूले डाउनलोड गरिसकेपछि इनड्राइभ ओपन गर्नु होला हैन। इनड्राइभको लागि चाहिँ अब डाटा र लोकेसन चाहिँ अन हुनैपर्छ जतिखेर पनि तपाईँहरूलाई थाहै छ। अनि यसरी हाम्रो इनड्राइभ अन हुन्छ हैन। इनड्राइभ अन हुन बित्तिकै यहाँ तल त राइट रिक्वेस्टमा इन्कम र अनि त्यसपछि वालेट देखाएर चाहिँ यो वालेटमा जानु होला इनड्राइभ अन भइसकेपछि चाहिँ हैन। अनि यहाँ तपाईँको ब्यालेन्स देखाउँछ हैन कति रुपियाँ छ। अनि टपअप यो चाहिँ मैले पहिले नै टपअप गरिसकेको थिएँ हैन। अनि सो यो टपअपमा तपाईँले क्लिक गर्नु होला हैन। टपअपमा क्लिक गरिसकेपछि यसरी अन हुन्छ। अनि यहाँ चाहिँ तपाईँको रजिस्ट्रेसन नम्बर देखाउँछ हैन। रजिस्ट्रेसन नम्बर कपी नम्बर भनेर देखाउँछ। यो कपी नम्बर गर्नु होला, तपाईँको रजिस्ट्रेसन नम्बर कपी हुने हो त्यसमा चाहिँ। अनि यो कपी गरिसक्नुभयो भने चाहिँ यो टपअप बाई आइएमई पे भनेर देखाउँछ हैन। टपअप आइएमई पे भनेर देखाउँछ, यसमा चाहिँ क्लिक गर्नु होला हैन। यसमा क्लिक गरिसकेपछि अनि यसमा चाहिँ तपाईँको टक्क यसरी देखाउँछ। अनि यसमा चाहिँ हाम्रो पेमेन्ट कति हामीले टपअप गर्न खोजेको जस्तो 20 रुपियाँ 30 रुपियाँ हैन। जस्तो म अहिले 20 रुपियाँ यहाँ टपअप गर्छु, 20 रुपियाँ टपअप यसरी यहाँ टक्क क्लिक गर्ने। अनि IME wallet pay with IME wallet। अब यो चाहिँ हामी आइएमई अलरेडी डाउनलोड हुनै पर्यो। यदि आइएमई भएन भने चाहिँ हामीले पेमेन्ट टपअप गर्न मिलेन। त्यही भएर अब यो आइएमईमा चाहिँ अनि यो टक्क पिनकोड चाहिँ अब तपाईँहरू आइएमईकै हो हैन। अनि यति गरिसकेपछि पुग्यो, हाम्रो 20 रुपियाँ टपअप भयो। अनि यसरी माथि तपाईँको के हुन्छ, पेमेन्ट रिसिप्ट 20 रुपिस भनेर टक्क तपाईँको टक्क अब यहाँ हेरिसकेपछि 49 रुपिस भइसक्यो, 20 रुपिस टपअप भइसक्यो। यसरी हामीले टपअप गरेर इनड्राइभलाई पेमेन्ट गर्न सक्छौँ। अनि तपाईँहरूलाई त्यही हो। अनि यो भिडियो चाहिँ मैले तपाईँहरूलाई कसरी टपअप गर्ने भनेर सिकाएँ हैन। तपाईँहरूलाई केही अरू कुराहरू सोध्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ हैन। म तपाईँहरूलाई अरू बारेहरूमा पनि तपाईँहरूलाई म भन्ने नै छु। सो अनि आजको यो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला हैन, साथ सपोर्ट र माया गरिदिनु होला। अनि सी you next vlog, अर्को भ्लगमा हामी भेट्नेछौँ हैन। तपाईँहरूलाई केही भिडियो इन्फर्मेसन केही त्यस्तो चाहियो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ guys. Bye bye, love you all.